विश्वकप खेल्ने सन्दीपको इच्छा अधुरो, नेपाली टिमलाई लाग्यो ठुलो झट्का। क्रिकेट जगतका एक उदाउँदो तारा जसले खेलबाट नेपाललाई विश्वसामु चिनाए, उनै सन्दीप अहिले आफ्नो मुद्दाको फैसलाको प्रतीक्षामा छन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज पनि हेर्न नमिल्ने राखिएको छ। नेपाली क्रिकेट टिम यतिबेला विश्वकप खेल्न अमेरिका प्रस्थान गरिसकेको अवस्थामा सन्दीप भने नेपालमै अदालतमा न्यायको ढोका ढकढकाइरहेका छन्। विश्वकप खेल्न जान पाउने सन्दीपको झिनो आशा निराशामा बदलिएको छ। यस्तै क्यानले सन्दीपको फैसलाको पर्खाइमा रिजर्भ टोली घोषणा गरेको थिएन, तर मुद्दाको आज पनि फैसला नहुँदा क्यानले पनि अब केही गर्न सक्ने अवस्था रहेन। जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनरावेदनमा आज उच्च अदालत पाटनमा मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गाप्रसाद ढुङ्गेलको संयुक्त इजलासमा पेशी तोकिएको थियो। यसअघि पटक पटक हेर्न नभ्याइनेमा पारेको यो मुद्दा आज हेर्न नमिल्नेमा राखिएको छ। यस मुद्दामा यसअघि झगडिया झिकाउन र गौशालाको जन्ममितिको विवरण झिकाउन आदेश दिएको थियो। काठमाडौँ अदालतले सन्दीपले जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिवाना तथा 2 लाख रुपैयाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालत गएका हुन्। यस्तै जिल्ला अदालतको फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले पनि पाटन उच्च अदालतमा पुनरावेदन गरेको छ। उच्च अदालत पाटनले दुवै पुनरावेदनलाई एकसाथ सुनवाईको अगाडि बढाएको छ।